दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसभित्र निकै ठुलो हङ्गामा, हत्याका फरार अभियुक्त नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा पोल खुलेपछि निष्कासन, के हो त यसबारे महत्त्वपूर्ण जानकारी। माधव कुमार नेपाललाई मरेको सिनो भनेकोमा रामकुमारी झाँक्रीले गरिन् आत्मआलोचना, पार्टीले दियो माफी। बहादुर सिंह पक्षले भन्यो सभापति शेरबहादुर देउबाबाट नै धोका भयो। नेकपा एकीकृत समाजवादी पार्टीकी स्थायी कमिटी सदस्य झाँक्रीले माफी माग्दा के के भनिन् त यसबारे महत्त्वपूर्ण जानकारी। चर्को आलोचना भएपछि काङ्ग्रेसले खारेज गर्यो असै विकको हत्याका फरार प्रतिवादी देवेन्द्र यादवको पार्टी सदस्य पदम गिरीको टिप्पणी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किँदा गणतन्त्रको गरिमा रहन्न। विद्यादेवी भण्डारीले चियादानीमा गरिन् युवाहरूसँग संवाद। नेकपा एमालेको आफ्नैमा जालझेल, फेरि केन्द्रीय समितिमा दुई उपाध्यक्षले गर्नेछ र बमण्डर। यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, शेरबहादुर देउबा र विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसमा हत्यारालाई भित्राएपछि यति बेला जताततै निकै ठुलो हङ्गामा मचिएको छ। यसैबीच यता भने बहादुर सिंह पक्षले सभापति शेरबहादुर देउबाबाट नै धोका भएको बताएको छ। नेपाली काङ्ग्रेसका बागमतीका पूर्व मुख्यमन्त्री बहादुर सिंह लामा पक्षले पार्टी सभापति शेरबहादुर देउबाबाटै धोका भएको टिप्पणी गरेका छन्। सांसदीय दलको नेतामा विश्वासको मत गुमाएपछि लामाले नियुक्त गरेका तीन मन्त्रीलाई शपथ गराउने पूर्व सहमति कार्यान्वयन हुन नसकेको भन्दै असन्तुष्ट पोखेका छन्। मुख्यमन्त्री बानियाले शुक्रबार मन्त्रिपरिषदलाई पूर्णता दिँदा लामा पक्षका व्यक्तिबाट मन्त्री बनाइएनन्। काङ्ग्रेसबाट मुख्यमन्त्री सहित 8 र एमालेबाट 6 जना मन्त्री गरी 6 जना रहेका छन्। एमालेबाट 6 र काङ्ग्रेसबाट 2 जना मुख्यमन्त्री बानियाले 27 साउनमा मन्त्री समेत बनाएका थिए। शुक्रबार मन्त्रिपरिषद विस्तार गर्दा पार्टीभित्रको अर्को पक्षका 14 सांसद मध्ये कुनैलाई पनि मन्त्री बनाइएनन्। मुख्यमन्त्री बानियाले सामाजिक विकास मन्त्रालयका काभ्रेका कञ्चन चन्द्र बादे, आर्थिक मामिला तथा योजना मन्त्रालयमा रसुवाका प्रभात तामाङ, युवा तथा खेलकुद मन्त्रालयमा ललितपुरकी उर्मिला केसी, नेपाल सांस्कृतिक तथा पर्यटन मन्त्रालयमा भक्तपुरका सुरेश श्रेष्ठ र सहकारी तथा गरिबी निवारण मन्त्रालयमा चितवनकी बिनु रायमाझी पौडेल नियुक्त गरेका छन्। तर दर्शक महानुभावहरू, बहादुर सिंह पक्षले भने सभापति शेरबहादुर देउबाबाट नै धोका भएको बताएका छन्। दर्शक नेता भने हत्याका फरार अभियुक्त नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा पोल खुलेपछि निष्कासन भएको छ। पृष्ठभूमि नै नहेरी केही नेताहरूले बोकेर ल्याएका व्यक्तिलाई पार्टीको सदस्य बनाइएको नेपाली काङ्ग्रेसले उनी थमन विकको हत्यारा फरार अभियुक्त रहेको खुलेपछि सदस्यता फिर्ता लिएको छ। यो काण्डले नेपाली काङ्ग्रेसमा हङ्गामा मचिएको छ। शेरबहादुर देउबामाथि निकै चर्को आलोचना समेत भएको छ। दर्शकबिन, बिहिबार काङ्ग्रेस सभापति शेरबहादुर देउबाले देवेन्द्र यादवलाई पार्टीको सदस्यता दिएका थिए। शुक्रबार उनको सदस्यता खारेज भयो। उनी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका पूर्व महामन्त्री हुन्। टिकापुर आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असै थमन विकलाई एम्बुलेन्सबाट थुत्ने मध्ये उनी पनि अभियुक्त हुन्। मधेस आन्दोलनका क्रममा 2072 भदौ 25मा महोत्तरीमा विकको हत्या भएको थियो। उक्त मुद्दामा यादवसहित 28 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। शुक्रबार काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले विज्ञप्ति जारी गर्दै सभापति शेरबहादुर देउबा र महामन्त्री विश्वप्रकाश शर्मा छलफल गरिरहेको बेलामा केही साथीहरूले देवेन्द्रलाई लिएर कार्यकक्षभित्र प्रवेश गरी पार्टी सदस्यता प्रदान गर्न आग्रह गरे बमोजिम सभापतिले निजलाई सदस्यता प्रदान गरेको र बुझ्दै गर्दा उनीमाथि फौजदारी कानुनी कारबाही प्रक्रिया रहेको भन्ने थाहा हुन आएकाले पार्टी सदस्यता खारेज गरिएको उल्लेख गरिएको छ। यसले नेकपा एमालेमा हंगामा मचिए, नेपाली काङ्ग्रेसमा हंगामा मचिएको हो। पौडेलले यादवमाथिको कानुनी कारबाहीको प्रक्रियाको सन्दर्भमा गृह प्रशासनको समेत ध्यान आकर्षण गराइरहेको र उनलाई पार्टीमा ल्याउन भूमिका खेल्ने नेताहरूलाई पनि काङ्ग्रेसले सचेत गराएको उल्लेख गरेका छन्। दर्शकबिन यता भने विद्यादेवी भण्डारीले चियादानीमा युवाहरूसँग संवाद गरेपछि नेकपा एमालेका नेताहरूको दर्शक महानुभावहरू निकै पारा तातेको बुझिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा पुनर्गमन गर्ने र समाजसँग फेरि घुलमिल हुने माहौल बनाउन सक्रिय भएपछि ओली निकट नेताहरू अतालिएका हुन्। उनी अहिले युवाहरूको जमघट हुने ठाउँमा समेत सक्रिय हुन थालेकी छिन्। शुक्रबार उनले काठमाडौँको बानेश्वरमा रहेको चियादानीमा युवाहरूसँग उद्यम र राजनीतिबारे विशेष संवाद गरेकी छिन्। चियादानीमा पारकीहरूको भिड हुने ठाउँ हो, अर्थात् केपी खनालले दर्शक महानुभावहरू चियादानी खोलेका हुन्। उनी निकै चर्चित सामाजिक अभियन्ता समेत हुन्। दर्शक महानुभावहरू, यसैबीच यता माधव कुमार नेपाललाई मरेको सिनो भनेकी रामकुमारी झाँक्रीले आत्मालोचना गरेकी छिन् र पार्टीले पनि माफी दिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीकी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध दिएको अभिव्यक्तिका लागि आत्मालोचना गरेकी छन्। शुक्रबार बसेको पार्टी सचिवालय बैठकपछि प्रवक्ता प्रकाश ज्वालाले नेत्री रामकुमारी झाँक्रीले भविष्यमा यस्ता गल्ती नदोहोऱ्याउने प्रतिबद्धता जनाउँदै आत्मालोचना गर्नुभएको जानकारी दिएका छन्। पार्टीले उनको जवाफलाई आत्मालोचना सहितको स्पष्टीकरणका रूपमा लिँदै छलफल मार्फत विषयलाई टुङ्ग्याउने निर्णय गरेको ज्वालाले जानकारी दिएका हुन्। पार्टी निकट युवा सङ्घ नेपालको लुम्बिनी प्रदेश भेलालाई गत 4/15 सम्बोधन गर्दै रामकुमारी झाँक्रीले अध्यक्ष माधव कुमार नेपालका कारण पार्टीमा सङ्कट आएकाले पार्टी पुनर्गठन गरेर जानुपर्ने बताएकी थिइन्। पतञ्जलि जग्गा भ्रष्टाचारमा विशेष अदालतमा मुद्दा परेपछि नेपालको सांसद पद निलम्बन भएको र अध्यक्षकै बारेमा सङ्कट आएकाले अर्ली महाधिवेशन गर्नुपर्ने उनको तर्क थियो। सँगै उनले माधव कुमार नेपाललाई लक्षित गर्दै अब काँधमा मरेको सिनो हालेर हिँड्न नसकिने बताएकी थिइन्। उनले भनेकी थिइन्, अर्ली महाधिवेशनबाट पुनर्गठन गरेर अध्यक्ष बनाऊ, कहाँ हुन्छ यसरी, म त भन्छु अब अर्ली महाधिवेशन गरौँ। कानुनी संवैधानिक हिसाबले अध्यक्षमाथि समस्या आयो, अरू कैयौँ पार्टीका सदस्यमाथि पनि समस्या आएकै छ। अब काँधमा मरेको सिनो हालेर हिँड्न सकिँदैन, अर्थात् बोकेर हिँड्न सकिँदैन, झाँक्रीले बताएकी थिइन्। जुन अभिव्यक्तिलाई लिएर एकीकृत समाजवादी पार्टीभित्र विवाद जन्मिएको थियो, पार्टी अनुशासन विपरीत अभिव्यक्ति दिएको भन्दै रामकुमारी झाँक्रीसँग स्पष्टीकरण मागिएको थियो भने अब उनले दिएको आत्मालोचनापछि पार्टीले उनलाई माफी दिएको ज्वालाले जानकारी दिएका छन्। दर्शकबिन यता भने नेकपा एमालेको आफ्नीमा जालझेल भएको देखिएको छ। फेरि केन्द्रीय समितिमा दुई उपाध्यक्षले बवण्डर गर्ने पक्कापक्की भएको छ। नेकपा एमालेको तलसम्म सर्कुलर गरिएको अन्तर्पार्टी निर्देशन आफ्नीमा गम्भीर जालझेल भएको छ। यो जालझेल विरुद्ध केन्द्रीय समितिको बैठकमा फेरि प्रश्न उठाइने दुईजना उपाध्यक्षहरू सुरेन्द्र पाण्डे र युवराज ग्यावालीले बताएका छन्। यो विषय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक सक्रियताको समर्थन र रोकका विषयमा लिएर भएको हो। गत साउन 6 गते सकिएको केन्द्रीय कमिटी बैठकमा उपाध्यक्ष द्वय पाण्डे, ग्यावाली र स्थायी कमिटी सदस्य लिखित रूपमै फरक मत राखेका थिए। अपनी पठाउँदा फरक मत उल्लेख नगरिएकाले अब यो विषयले केन्द्रीय समितिमा फेरि बवण्डर हुने लगभग निश्चित जस्तो देखिएको छ। उपाध्यक्ष पाण्डेले नोट अफ डिसेन्टमा लेखिएको कुरा सार्वजनिक भइसकेको बताउँदै त्यसका अन्तर्वस्तुबारे छलफल हुनुपर्ने पनि बताएका छन्। उनले यो विषय पार्टीको तल्लो तहसम्म जालझेल गरिनु नपुर्याएकोमा प्रश्न उठाउने पनि जनाएका छन्। यसैबीच उनले अपनी जारी गर्दा फरक मत राख्नेहरूलाई सोध्नुपर्ने पनि बताएका छन्। उनले आफूहरूको अडान विद्यादेवी भण्डारीलाई राजनीतिमा फर्कन रोक लगाउन नहुने, परिवर्तन नहुने बताउँदै यसलाई आगामी केन्द्रीय कमिटीको बैठकमा अझ व्यवस्थित ढङ्गले उठाउने बताएका छन्। उपाध्यक्ष युवराज ग्यावालीले पनि फरक मत अन्तर्पार्टी निर्देशनमा नपठाइएको भन्दै असहमति प्रकट गरेका विवरण प्राप्त भएका छन्। पार्टी कमिटी बैठकमा लिखित रूपमा राखेको असहमति छलफलका लागि पठाउने परम्परा रहेको उनले स्मरण गराउँदै नपठाएको विषय गम्भीर भएको पनि उल्लेख गरेका छन्। पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई रोक्नको लागि निकै जोडबोल तथा निकै षड्यन्त्र रचेका थिए।
दर्शक महानुभावहरू, यस्तो गर्न महासचिव शङ्कर पोखरेलको मोनोपोली हाबी भएको एमाले उच्च स्रोतले जनाएको छ। शङ्कर पोखरेल अहिले अध्यक्ष केपी शर्मा ओलीपछि पार्टीमा आफूलाई सर्वशक्तिमान मात्र होइन भावी नेताका रूपमा पनि स्थापित गराउन खोजिरहेका छन्। विद्यादेवी भण्डारीलाई रोक्नका लागि पनि उनी निकै सक्रिय भएको जानकारी प्राप्त भएको छ। केपी शर्मा ओलीलाई उचालेर उनले विद्यादेवी भण्डारीलाई रोकेको पनि हल्ला चलिरहेको छ। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ? तर यता केपी शर्मा ओली विरुद्ध झन झन नेता कार्यकर्ताहरू बोल्ने गरेका छन् भने यता विद्यादेवी भण्डारीको पक्षमा झन झन पक्षमा मत बलियो हुँदै गएको छ। अझ विद्यादेवी भण्डारी खुल्लम खुल्ला दर्शक महानुभावहरू युवाहरूसँग सार्वजनिक ठाउँमा समेत भेटघाट गर्न लागेकी छिन्। केपी खनाल लगायत उनी सुदूरपश्चिम कहिले कता जाने पनि गरेकी छिन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता नेकपा एमालेमा प्रधानमन्त्री केपी शर्मा ओली निकट चिनिने नेता पदम गिरीले पूर्व राष्ट्रपति राजनीतिमा फर्किँदा गणतन्त्र गरिमा नरहने पनि बताएका छन्। नेकपा एमालेका नेता तथा सांसद पदम गिरीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किँदा वर्तमान प्रणालीको गरिमामा आँच आउने टिप्पणी गरेका छन्। यसबाट लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गरिरहेका प्रतिगमन।